हेलो एभ्रिवान, आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ सेकेन्डको ट्राफिक इन्जिनियरिङ भन्ने च्याप्टरबाट चाहिँ ट्राफिक क्यापासिटी स्टडी र पार्किङ स्टडी यो दुइटै टपिकको चाहिँ हामी न्युमेरिकल गर्न जाँदैछौँ एउटै भिडियोमा है। न्युमेरिकल चाहिँ खासै लामो छैन, छोटो नै छ ट्राफिक क्यापासिटी स्टडीको, त्यसैले चाहिँ दुईवटा टपिक एउटैमा इन्क्लुड गर्न खोज्दैछु। र यो ट्राफिक क्यापासिटी स्टडीको लागि चाहिँ फर्मुला छ एउटा, छोटो पनि छ, खासै गाह्रो पनि छैन। थ्योरिटिकल क्यापासिटी क्युसी इन्डिकेट गर्छौँ र त्यो भनेको चाहिँ 1000 टाइम्स भेलोसिटी बाई स्पेसिङ हुन्छ। अब यो एस भनेको average center to center spacing of vehicles भइहाल्यो र भी भनेको हाम्रो स्पिड हुन्छ केएमपिएचमा। त्यसै गरी क्युसी भनेको त हाम्रो क्यापासिटी अफ सिङ्गल लेन, जुन चाहिँ भेहिकल पर आवर पर लेनमा हुन्छ यसको युनिट चाहिँ है। यति भइसकेपछि अब क्वेसन हेरौँ, यही एउटा मात्र हो क्यापासिटी स्टडीको, कहिलेकाहीँ पछाडि लास्टमा टेल क्वेसन भएर नि आउन सक्छ, अब पढेपछि सबै पढ्नै पऱ्यो होइन। क्वेसन चाहिँ के छ भन्दाखेरि what is the theoretical capacity of a traffic lane with one way traffic flow at a stream speed of 50 kmph भनेको छ। अनि हाम्रो एभरेज रियाक्सन टाइम चाहिँ 2 सेकेन्ड दिएको छ र त्यसै गरी एभरेज लेन्थ अफ भेहिकल चाहिँ 6.5 मिटर छ है त। यति भइसकेपछि अब हाम्रो एस भनेको चाहिँ average center to center spacing कति हुन्छ त भन्दाखेरि जहिले पनि एसजी प्लस एल, यो भनेको डिस्टेन्स कभर्ड हो है त। एसजी भनेको अब कति हुने भयो त भन्दाखेरि 0.278 भिटी हुने भयो प्लस एल भनेको लेन्थ अफ भेहिकल। अब भी भनेको हाम्रो 50 दिएको छ, टी भनेको रियाक्सन टाइम 2 सेकेन्ड दिएको छ, त्यसै गरी हाम्रो एल भनेको हाम्रो कति दिएको छ त 6.5 दिएको छ है। यति भइसकेपछि अब हाम्रो यो सल्भ गर्दाखेरि चाहिँ जति आउँछ त्यो चाहिँ हाम्रो एस भनेको मिटरमा आउने भयो है त। Average center to center spacing भइहाल्यो। यति हुने बित्तिकै अब चाहिँ हाम्रो क्यू भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो 1000 times V by S हुनुभयो। अब भी भनेको 50 छ, एस भनेको हामीले 34.3 निकालिसकेका छौँ है। यति राख्ने मात्र हो, यति राख्ने बित्तिकै हाम्रो जति भ्यालु आउँछ त्यो चाहिँ भेहिकल पर आवर पर लेनमा आउँछ। यति गर्ने बित्तिकै चाहिँ हाम्रो ट्राफिक क्यापासिटी स्टडीको न्युमेरिकल सक्यो। यस्तै टाइपको मात्र न्युमेरिकल हुन्छ है, छोटो हुन्छ, एउटा मात्र फर्मुला छ। त्यसै गरी अब हामी अर्को टपिकको न्युमेरिकल चाहिँ हेरौँ। त्यो चाहिँ के हो भन्दाखेरि पार्किङ स्टडी। अब यो पार्किङ स्टडीमा चाहिँ हाम्रो तिनवटा फर्मुला याद गर्न पर्ने छ है। यो टेबुलर फर्ममा सल्भ गर्छौँ हामीले। त्यो टेबुलर फर्ममा सल्भ गर्नको लागि चाहिँ एकुमुलेसन, अकुपेन्सी र पार्किङ लोड चाहिँ निकाल्न पर्ने हुन्छ। यो चाहिँ याद गर्नु पऱ्यो, खासै गाह्रो पनि छैन। एकुमुलेसन भनेको इनिसियल काउन्ट जति छ त्यसमा कतिवटा इन भए त्यो जोड्ने है, अनि त्यसपछि कतिवटा आउट भयो त्यो चाहिँ घटाउने। एउटा कुनै पनि हाम्रो पार्किङ लट छ भनेपछि यो पार्किङ लटमा एकुमुलेट कति भयो त भन्दाखेरि पहिल्यैदेखि भएको गाडीहरूलाई त काउन्ट गर्न नै पर्यो र इन कतिवटा भइरहेछन् त्यो गाडीलाई जोड्न पर्यो र आउट कतिवटा भइरहेछन् त्यो गाडीलाई चाहिँ घटाउनु पर्ने हो है त। एकुमुलेसन भनेको के भयो? Initial count plus in minus out भयो। र त्यसै गरी अकुपेन्सी भनेको accumulation by number of bays into 100%। Bays भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि पार्किङलाई यसो छुट्याइदिएको ठाउँ हुन्छ नि, यो नम्बर अफ बेज भयो है। अनि त्यसै गरी क्वेसनमै दिएको हुन्छ यो पार्किङ लोड भनेको एकुमुलेसन इन्टु टाइम इन्टरभल र एउटा गाडी चाहिँ कति समयसम्मको लागि चाहिँ हाम्रो पार्किङ लटमा बस्यो भनेर चाहिँ क्वेसनमै दिएको हुन्छ, टाइम इन्टरभल यति मिनट यति सेकेन्ड भनेर है। यति भइसकेपछि क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि from an in out survey conducted for a parking area consisting of 40 bays, हामीलाई 40 बेज पनि दिएको छ, कतिवटा base, number of base 40 भइहाल्यो। Initial count was found to be 25 र इनिसियल काउन्ट पनि 25 दिइसक्यो। अनि यहाँ तल भएको टेबलले चाहिँ हामीलाई सबै कुरा दिएको छ, टाइम दिएको छ, इन आउट पनि दिएको छ। यति भइसकेपछि the number of vehicles coming in and out of parking lot for a time interval of 5 minutes, 5-5 मिनटको अन्तरालमा चाहिँ हामीलाई डाटा दिएको छ इन र आउट कति भयो भनेर। Find the accumulation, total parking load, average occupancy र एफिसियन्सी अफ पार्किङ लोड पनि निकाल भनेको छ। र यो अर्को दिएको भनेको क्वेसन हो, टाइम 5 मिनट 10 मिनट 15 भनेर यो 60 मिनटसम्म दिएको छ भनेपछि 1 घन्टाको भयो र इन कति भयो आउट कति भयो त्यो पनि दिएको छ। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि सुरुमा त नम्बर अफ बेज होइन त, नम्बर अफ बेज कति छ 40 हुने भयो है। नम्बर अफ बेज 40 भइसकेपछि इनिसियल काउन्ट कति छ त हाम्रो 25 छ है, इनिसियल काउन्ट 25 छ, इन टाइम इन्टरभल चाहिँ हाम्रो 50 छ। यति हुने बित्तिकै हाम्रो टाइम सुरुमा क्वेसनमा जति जसरी दिएको छ त्यसरी नै लेख्न पर्यो। इन पनि कति छ, आउट पनि कति छ, त्यति लेख्नु पर्यो। एकुमुलेसन भनेको अब हाम्रो इनिसियल काउन्ट 25 छ, इन कतिवटा भयो 3 भनेपछि 28 भयो र आउट कतिवटा भयो भनेपछि दुईवटा गयो भनेपछि 28 माइनस 2 गर्दा 26 भयो। त्यसै गरी 26 प्लस 2 28 हुन्छ, 28 माइनस 4 गर्दा 24 हुन्छ है। अब यसमा यो 24मा 4 जोड्ने 28 हुन्छ, 28मा फेरि दुईवटा बाहिर गयो भनेपछि माइनस गर्नु पऱ्यो, 26 हुन्छ। त्यसरी एड गर्ने, फेरि घटाउने अनि यता लेख्ने, फेरि एड गर्ने, फेरि घटाउने, फेरि यता लेख्ने, यसरी चाहिँ एकुमुलेसन सबै निकाल्ने। र अब हामीले अकुपेन्सी निकाल्नको लागि चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ अगाडि मैले accumulation by number of bays into 100% भनेको थिएँ। अब के गर्नु पऱ्यो त यो एकुमुलेसन बाई, अब यो भनेको कस्तो हुनुभयो त भन्दाखेरि 26 by number of bays कतिवटा छ 40 इन्टु 100% गर्ने है। यो गर्दाखेरि चाहिँ हाम्रो 65 आएको हो। यसरी नै हामीले फेरि यसको लागि पनि के गर्नु पऱ्यो त भन्दाखेरि 24 by 40 into 100 गर्ने। यसरी गर्दै गर्दै सबैको अकुपेन्सी आउँछ। यो चाहिँ पर्सेन्टेजमा आइरहेछ, सबै जोडिदिने लास्टमा जति आउँछ 967.5 यति राख्ने। यति भइसकेपछि अब पार्किङ लोडको लागि चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि हाम्रो एकुमुलेसन इन्टु टाइम इन्टरभल कति हो, यसलाई 5 मिनट भनेर दिएको छ, 26 इन्टु 5 गर्ने 130, 24 इन्टु 5 गर्ने 120, यसरी सबै इन्टु 5 गर्दाखेरि जति आउँछ पार्किङ लोड पनि लास्टमा समेसन निकालिदिने। यति भइसकेपछि अब हाम्रो एभरेज अकुपेन्सी भनेको जहिले पनि के हुन्छ भन्दाखेरि total occupancy by number of count. अब यो नम्बर अफ काउन्ट भनेको यो कतिवटा छ त डाटा है, यो यस्तो कतिवटा छ त डाटा त्यति नै हुने भयो। अहिले 12वटा छ, त्यसैले हाम्रो 12 भयो। र टोटल अकुपेन्सी हाम्रो 967.5 आएको छ। यो गर्दाखेरि हाम्रो एभरेज अकुपेन्सी चाहिँ यति आयो है। यति भइसकेपछि अब टोटल पार्किङ लोड चाहिँ कति हुने भयो त भन्दाखेरि sum of parking load, total parking load भनेको त्यति हो 1935। यो सबै आएको के हो त भन्दाखेरि हाम्रो भेहिकल पर आवरमा आयो। सबै जोडिसक्यौँ नि त, 5 मिनटमा यति, अर्को 5 मिनटमा यति, अर्को 5 मिनटमा यति गर्दा गर्दा गर्दै 60 मिनटसम्म छ भनेपछि 1 घन्टाको आयो नि त यो त, भनेपछि हाम्रो 1935 भेहिकल our भयो। र अब हामीले यसलाई मिनटमा चेन्ज गर्नु पऱ्यो, भेहिकल मिनटमा चेन्ज गर्दाखेरि कति हुँदो रहेछ त 32.25 भयो है। यति भइसकेपछि अब हामीले एफिसियन्सी निकाल्नु पऱ्यो। एफिसियन्सी अफ पार्किङ लोड भनेको के हुन्छ त भन्दाखेरि parking load by total number of bays into 100%। अब यसमा पार्किङ लोड भर्खरै 32.25 निकालेको छौँ, टोटल नम्बर अफ बेज 40 छ, इन्टु 100% गर्ने बित्तिकै हाम्रो 80.62 आयो। र अब जहिले पनि के हुनुपर्छ भन्दाखेरि यो एफिसियन्सी अफ पार्किङ लोड र एभरेज अकुपेन्सी जहिले पनि एउटै भ्यालु हुनपर्छ है, यो चाहिँ मिल्नपर्छ, मिलेन भने मिस्टेक भयो बुझ्ने है त। यो दुइटा चाहिँ सेम हुन्छ। केही कन्फ्युजन छ भने सोद्धा हुन्छ है त।